यो चाहिँ नयाँ फल आज फर्स्ट जीवनमा फर्स्टचोटि खाने भयो हाम्रो छोरीकोमा, यहाँ दाजुको घरमा। यो मखमली पेरल मोरङ गछियामा यो चाहिँ नयाँ फल आज टेस्ट गर्ने भयो। वाटर एप्पल अरे बहिनी भनेको।
रुख चाहिँ रुखै छ।
अहिले रुख हेरौँ ल। फल चाहिँ यो चाहिँ अहिले फल चाहिँ खाँदै गरौँ, रुख एकछिन हेरौँ है त। म तपाईँलाई रुख पनि देखाइदिन्छु। ल यो चाहिँ वाटर एप्पल अरे है, टेस्ट गर्नु पऱ्यो।
रहेछ नि
यो सफेदा यो बहिनीले अस्ति छोरीले ल्याइदिएको छ, माथि खाएको छुइनँ, पकाइरहेको छु है मैले पनि।
हाम्रो
ल दारिमी,
आउँदा अगाडि अगाडि गाई गरेर हिँड्नु भन्छु।
ल ए मौरी मौरी घुम्यो रसैला भनेको है।
जरै भएको छ बिरुवा निकालिरहेको छ।
ल ड्रागन फ्रुट यहाँ हेर्नु ल, ए ड्रागन फ्रुट यसरी फलिरहेको छ।
हाम्रो यो चाहिँ
यो चाहिँ मखमली पेरलमा है, यो मोरङ।
सिपी चाहिँ
होइन, यो कति हुन्छ नै
ए यो
हुन्छ, तर यो चाहिँ खेती गर्नुपर्छ।
अनि यहाँ चाहिँ सिपी मोती खेती यहाँ हो, नरहरी बुटी
कति वर्षमा
नरहरी बुटी यो चाहिँ यो धेरैवटा रोगको उसमा चाहिँ उ गर्छ।
औषधि काम। स्ट्रबेरी आलु यो चिनीभन्दा चाहिँ 200 गुणा बेसी गुलियो।
तर यो चाहिँ
त्यो ड्रागन चाहिँ अस्ति
यस्तो भएको छ, ढिलो फुलिरहेको छ ड्रागन फ्रुट।
अनि यो चाहिँ तपाईँको सुगर प्रेसर हुने मान्छे
सिपीको कभर यो लेमन ग्रास हो यो। ए
भन्छु, अरू अरू कुरा बिर्सिरहेको छोरा
मेरो चारजना,
कागती यसरी फलिरहेको छ, यसलाई हेर्नुहोस्।
दुई छोरा दुई छोरी।
नाकीपुङ्गी है,
होइन, उहीको छोरीमा पहिलो कानुन अधिकृत खुल्ला प्रतियोगिताबाट मैले त
ए ओरेगानो। यति बेला चाहिँ हामी मोरङ जिल्लाको गछियामा, गछिया चोक बजारदेखि अलिक तल आइरहेको छौँ। यो हाम्रो मखमली 500 मिटर तल फल
500 मिटर दक्षिण लु यसरी फल्दो रहेछ है यहीँ।
के पो नाम
यो वाटर एप्पल अघि नाम भनिन्थ्यो, यो नाम चाहिँ वाटर एप्पल, तर रुख चाहिँ रुखै रहेछ, फल यसरी फल्ने रहेछ। पहिलो जीवनमा फर्स्ट टेस्ट गरियो,
यो नयाँ
सबै घर फ्यामिलीकै
उहाँले पनि फर्स्ट घर फ्यामिलीले पनि। ल
यो चाहिँ सावर सोप है, यो पल्लो चाहिँ
ल यो चाहिँ सावर सोप अरे, सावर, यसको नाम चाहिँ सावर सोप।
यो चाहिँ क्यान्सरको औषधि हुन्छ।
यो क्यान्सरसम्मको औषधि हुने भन्ने बिरुवा चाहिँ यो मोरङ गछिया मखमली पेरलमा। यो यसको बिरुवा मलाई भतिजीले दिनुभएको छ, किराँत र एकता नगर समितिलाई रोपोस् भनेर दिनुभएको थियो, त्यो मैले पनि बचाइरहेको छु।
तिन चारजना पल्लोपट्टि काम गरेर
ल हेर्नुहोस्, यति रमाइलो छ। केजीवाला आम्बो।
यसको यहाँ
ल यी सबै धानको बिउ पनि राखिसक्नु भएको छ यहाँनिर, सबै रेडी छ।
यो फलिरहन्छ, हिजो अस्ति पनि फलेको थियो। अब त्यो
केजीवाला अम्बक हजुर, यो एउटा अम्बक 900 ग्रामसम्म हुने रहेछ।
अनि नस्पतिको बिरुवा लान्छु भने होइन एमएस भाइ, यी पोहोर राखेको ज्वरो भइरहेको छ यहाँनिर।
यो सुपारी बोटी सानो सानो थियो म आउँदा, ठुल्ठुलो भइसकेको छ, खुवायो होला जस्तो नाकी।
ठुलो बोट भएपछि थुप्रो फल्दो रहेछ हेर्नुहोस् न।
ल कागती यसरी च्याप्प छ यहाँ।
नर्सरी त
ल हेर्नुहोस्, बयर
लास्टमा भएको छ यसपालि काटिदिएको
चक्लेटी बयर। ए यो चाहिँ रातो केराको बगान नि, ल हेर्नुहोस्।
बगानै रहेछ, बगान।
ल यहाँ बिरुवा पुरा बेच्नुहुन्थ्यो हाम्रो भतिजीले, कति 300 रुपियाँ कि 400 रुपियाँ गोटाले बेच्नुहुन्थ्यो। म आउँदा 300 रुपियाँ।
एउटा फोटो चाहिँ खिचौँ, मेरो त स्पेसै छैन।
फलिरहेको पनि भेटाएँ, ए फलिरहेको पनि भेटियो। यो
यी यता
भरि बेच्नुहुन्छ दाजु?
रेड बनाना, ल रेड बनाना रातो केराको। लु तपाईँहरूलाई पनि बिरुवा चाहियो भने यहाँ आएर लान सक्नुहुन्छ। यो चाहिँ रातो केराको बिउ एकदम पाउनुहुन्छ यहाँनिर।
एकदम बिरुवा
एउटा बिउ एउटा लिनुभयो भने 300 रुपियाँ मात्रै लिनुहुन्छ यहाँ।
किलो
यहाँ कुरिलो र बोडी सिमी लगाइदिएको सँगै। अस्ति यहीँको कुरिलो खाइयो है, बोडी पनि ल्याइदिएको थियो, दुइटै खाइयो।
अर्ग्यानिक भएकोले थोरै भयो कि यो रासायनिक मल लगाउने हो भने चाहिँ धेरै धेरै खापा आउने।
अझै धेरै आउँछ। ल सब यता उँधो कुरिलो बगान छ, अनि यता कोला बगान, सबै रातो केरा। लु बच्चा कति चाहियो तपाईँहरूलाई बिउ रातो केराको?
रातो कोलाको।
ल कागती बगान, अङ्गुर पनि फलेको छ साथी है। यसरी लाउँदा गर्दा जे पनि हुने रहेछ है, तर अब कतिको टेस्टी छ के छ त्यो थाहा छैन। यो चाहिँ मोरङ गछियामा। ल कुखुराहरू पनि हिरे पनि चाहिँ यहाँनिर ड्युटीवाला हे गरेँ हो। ल यहाँहरू सबैलाई मैले अहिलेसम्म यो मखमली पेरलको सबै गार्डनहरू बोट बिरुवाहरू चिनाएँ देखाएँ है। मैले जुन खाएको थिएँ त्यो खाएको फल पनि देखाएँ बोट। र यहाँहरूले आवश्यक परे महाकाली पेरल यो चाहिँ गछियादेखि ठ्याक्कै 500 मिटर मुनि पाउनुहुन्छ।
महाकाली पल्स पनि।
कुनै तपाईँहरूलाई बोट बिरुवा चाहिएमा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। ल बाई बाई, फेरि भेटौँ।